रेडियो पावर, घटना विषयको सशक्त संवाद।
राजेश बिद्रोहीजी, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भूपालजी।
अब बालेन सरकार 3 हप्ता 4 हप्ता नपुगिकन यसको समीक्षा गर्नुपर्ने बडो टिठलाग्दो अवस्थामा हामी पुगेका छौँ। 100 दिन चुप लाग्नु भन्छन् मौन अवधि, तर पनि गर्नै पर्ने परिस्थिति आएको छ। कसरी यो बालेन सरकारलाई तपाईँ समीक्षा गरिराख्नु भएको छ?
हैन, यो त सुरुदेखि नै जुन आशा र अपेक्षाका साथ जनताले यत्रो चाहिँ तपाईँको दुई तिहाई भन्दा बढी भनौँ न एक हिसाबले प्राविधिक कारणले केही अब त्रुटिहरू भए त्यो छुट्टै कुरा हो, तर जुन अपेक्षाका साथ जनताले भोट दिए र अहिलेको सरकारको नेतृत्व दिए त्यो हिसाबले हेर्ने हो भनेदेखि अहिलेको बालेन सरकारप्रतिको आशा र पछिल्लो जुन क्रियाकलापहरू जुन थियो थोरै उत्साह त बढेको थियो, तर जति जति दिनहरू बढ्दै गएको छ उति उति समस्याहरू यिनीहरू फस्दै गएको छ कि अथवा समाधान दिन सक्दैन कि विगतका सरकारहरूभन्दा पनि अलिक चाहिँ कमजोर हुन्छ कि भन्ने पनि एक किसिमले आकलनहरू बढ्दै गएको छ। त्यो हुँदाखेरि यसलाई चाहिँ त्यो भनेको के हुन्छ भनेदेखि देश भनेको चान्चुन कुरा होइन।
त्यो चाहिँ के कारणले? जस्तो कुन कुन घटनाले तपाईँलाई त्यस्तो लाग्यो?
जस्तै
हजुर,
तपाईँको अब केही दिन नपुग्दै दुई दुईवटा मन्त्रीले राजीनामा दिनु पर्यो होइन, त्यही त दुई दुईवटा मन्त्रीले प्रभावशाली होइन, जो दरिलो ढङ्गले चाहिँ यो सरकारको कमान गर्दै थियो र एक हिसाबले अगाडि बढ्दै थियो, फर्को मार्दै थियो र धेरै वाइवाई थियो भन्नु न होइन, त्यो हैसियतका मन्त्रीहरू गुमाउनु पर्यो यो सरकारले होइन।
एकजना 14औं दिनमा, एकजना 26औं दिनमा। हो हो हो।
भनिसकेपछि के हो भनेदेखि कुनै पनि काम गर्दाखेरि पहिलो कुरा त हरेक कुरा पहिला बुझ्नुपर्छ, बुझिसकेपछि त्यसको ऐन कानुन संविधानहरू अब्स्टकलहरू के के हुन सक्छ होइन, बाधा अवरोधहरू के के हुन सक्छ त्यसको मापन गर्न सक्नुपर्छ। त्यसपछि कुनै कुरामा हात हाल्यो भने हात हालिसकेपछि त्यो पार लाग्छ क्या। यहाँ कस्तो भयो भनेदेखि एक किसिमको माहौल तातिएको छ होइन, वाइवाईको अवस्थामा छ, त्यहीभित्र के छ भने त्यो धैर्यता गुमाउँदाखेरि अनि दुर्घटनातिर जाने कारणहरू बढ्दै गएको देखिन्छ होइन। यसो हेर्दाखेरि जुन स्पिरिटका साथ बालेन शाहले यो सरकारको गतिविधि र 5 वर्षभित्र अथवा चाहिँ यो कार्यकालभित्र आफ्नो कार्यकालभित्र केही जनतालाई चाहिँ देशलाई चाहिँ उपलब्धि दिन्छु भन्ने उसको जो मनोविज्ञान छ, स्पिरिट छ, उसको वरिपरि जो छ साथ सपोर्ट गर्नेहरू जुन मन्त्रालयहरू, सांसदहरू होइन, पार्टीभित्रका केही चिजहरू होइन, जसले गर्दाखेरि के देखिन्छ भनेदेखि कमजोर हुन्छ कि भन्ने छ क्या, उसको स्पिरिटमा चाहिँ सपोर्ट हुन्छ या हुँदैन भन्ने कुरा चाहिँ सङ्केतहरू देखिन थालेछ होइन।
एकातिर सुशासनका कतिपय काम पनि देखिएका छन्, अर्कोतर्फ फेरि त्यसलाई अर्को कोणबाट हेरियो भने बात लागिसक्दा कसैलाई आरोप लाग्छ र आफूभित्र प्रश्न उठिसक्छ भने उसले त्यसलाई नसहेको र त्यस्ता मानिसहरूलाई बाहिर निकालेको पनि देखियो नि।
कस्तो हुन्छ भने यो अभ्यास हो होइन नि, अनि यस्तो हो नि, यस्तो विगतमा त हुन्थ्यो होइन, नैतिकताको कुरा पनि त हुन्छ नि।
किनकि विगतमा त फेरि त्यसलाई चेप्ने र संरक्षण गर्ने पनि हुन्थ्यो। हजुर।
आफूले जे कुराको सुरुवात गर्यो त्यो कुरा आफैभित्र आयो भनेदेखि त्यसलाई निषेध गर्ने कि नगर्ने, त्यसलाई करेक्सन गर्ने कि नगर्ने, कि त्यसलाई परम्परा जस्तै त्यसलाई बढावा दिने, त्यो कुराको चाहिँ त्यहाँ छनक देखिएन नि त। त्यो राम्रै कुरा हो नि त। प्रश्न उठेपछि राजीनामा दिने अथवा चाहिँ प्रश्न उठिसकेपछि त्यो बाटोलाई खोलिदिने होइन, काम त गर्यो नि त। विगतमा त अरू दलहरू अथवा अरू मन्त्रीहरूले त एकदम आफ्नो चाहिँ लाजै ढाक्ने गरी होइन क्यारेक्टरहरू प्रदर्शन गरेको इतिहास छ नि त होइन।
हजुर।
किन दिने के गर्ने भन्दाखेरि त्यो त छैन यो सरकारमा, त्यो राम्रै कुरा हो। यो गयो अर्को आउँछ, किनभनेदेखि दुई तिहाई झनै झनै अब 100 तपाईँको 82वटा सांसद छ, सबै त असक्षम छ भन्ने कुरा त छैन, त्यहीँबाट ल्याउन सकिन्छ नि त, धेरैको परीक्षण हुनेवाला छ क्या। त्यो हुँदाखेरि मैले यो घटनाक्रमलाई अथवा अहिलेको सरकारलाई मैले दोहोरो रूपले चाहिँ बुझ्ने गरेको छु होइन।
अब हजुर
एउटा अनुभवको कुरा पनि छ, अनुसरणको कुरा पनि छ। धेरै कुराहरू के छ भनेदेखि अनुभव नहुँदाखेरि पनि चिप्लिने अथवा यहाँ ब्युरोक्रेटहरूको चाहिँ अर्को ठुलो सरकार छ नि त, यहाँ दीर्घकालीन सरकार होइन, अल्पकालीन सरकार जो एउटा राजनीतिक दल र नेताहरूको त पराजय गर्नुभयो होइन, तर जो दीर्घकालीन ढङ्गले चाहिँ एउटा ब्युरोक्रेट छ होइन,
हजुर हो, खास डिप स्टेट भनौँ न, होइन, देश चलाउने थायी सरकार, कर्मचारी तन्त्र।
थाई सरकार, त्यो त भत्किसकेका छैन, त्यो बिगार्ने कनेक्सनहरू त्यो हो क्या खासमा।
हजुर हजुर
त्यो हुँदाखेरि त्यसैलाई टेकेर फेरि गयो भनेदेखि त असफलताहरू धेरै देखिन्छ होइन, कतै न कतै फस्ने फसाउने र फेरि पनि तपाईँको ओझेलमा पार्ने यो सरकारलाई कसरत हुन्छ, हेर्दै जानुहोस्।
हजुर। अब यसले चाल्न खोजेको एउटा सनसनी सुरु भएको छ। खास गरी गृह मन्त्रालय पनि आफैले प्रधानमन्त्रीले लिए पछाडि, गृह मन्त्रालय पनि आफैले प्रधानमन्त्रीले लिए पछाडि यो बेला के देखिन्छ भन्दाखेरि उनले सबैभन्दा पहिले सुरक्षा संयन्त्रका प्रमुखहरूलाई बोलाएका छन् र 5 मिनट जति एउटा निर्देशन दिएको विषय आएको छ। आउने शनिबार र आइतबार देशव्यापी रूपमा सार्वजनिक जग्गा अतिक्रमण गरेका सुकुम्बासीहरूलाई त्यहाँबाट निकाल्नु, धपाउनु भनेर जो निर्देशन दिएको सार्वजनिक छ। र काठमाडौँ उपत्यकाको हकमा चाहिँ काठमाडौँ खास गरी महानगरपालिकाको क्षेत्रमा चाहिँ तिनीहरूलाई काठमाडौँ महानगरपालिकाले खर्च वर्च व्यवस्था गर्ने, तत्काललाई तिनीहरूलाई लजमा राख्ने र त्यहाँबाट प्रमाणीकरण सुरु गर्ने भन्ने विषय सार्वजनिक भइरहेको छ। यो सुकुम्बासीको मामिला हुन त 72को संविधान जारी भए यता 8800 समथिङलाई लाल पूर्जा दिएको विषय र विवरणहरू पनि आएका छन्। त्योदेखि बाहेक पनि 11 लाख हाराहारी त मानिस अहिले पनि सुकुम्बासी भनिएर बसिएका छन्। अब कति सुकुम्बासी हुन्, कति हुकुमबासी हुन् त्यो छुट्टै कुरा होला। तपाईँलाई के लाग्छ यो निर्णय यो हतारो हो कि यो ठिकै गर्दैछन् कि के हो?
हेर्नुहोस्,
सार्वजनिक जग्गा अतिक्रमण हटाउँछु भन्ने कुरालाई कसरी नराम्रो भन्ने, मानवीयता कुरा सँगसँगै जोडिएला फेरि के भन्ने, यो दुईटा पार्ट होला। तपाईँ कसरी यसलाई टिप्पणी गर्नुहुन्छ?
पहिलो कुरा त के बुझ्यो भने सुकुम्बासी समस्या होइन,
ए सोच हो।
सोच चिन्तन त हो नै, तर मेन कुरा भनेको यसको व्यवस्थापन समस्या हो क्या, जो राज्यले आजसम्म त्यसको समाधान दिन सकेका छैन।
ए
त्यो सुकुम्बासीहरूको समस्या होइनन्, होइन कसैलाई। दोस्रो कुरा चाहिँ तपाईँ के हो भनेदेखि यदि सुकुम्बासी समस्या समाधान गर्ने हो भने पहिलो कुरा त सुकुम्बासी कमजोरलाई जसले पनि किन दबाउनु पर्यो?
हजुर
पहिलो कुरा त जमिनदारलाई त खोज्नु पर्यो नि त।
हजुर
पहिलो कुरा त मुठीभर मान्छेको हातमा राज्यको यत्रो सम्पत्ति छ, तपाईँको लुकायो, हतबन्दी कहाँ गयो त? त्यो तिनीहरूलाई खोइ त टार्गेट गरेको कुनै पनि सरकारले टार्गेट गरेको छैन।
हजुर
हजारौँ हजार बिघा जग्गाहरू लुकाइएको छ, हजारौँ हजार बिघाहरू मुठीभर सामन्तहरूले, जमिनदारहरूले, जसलाई जमिनदार भन्छ, जसले जमिन बनायो, जङ्गल फरानी गरेर जमिन बनायो, आज ऊ भूमिहीन सुकुम्बासी छन्, होइन?
हजुर हजुर हजुर
जसले चाहिँ तपाईँको जमिनमा उसको कुनै योगदान छैन, त्यसले चाहिँ गरिब विपन्न समुदायलाई सम्पत्ति नराख्ने, जमिन नराख्ने हकबाट वञ्चित गरेर उसलाई भूमिहीन सुकुम्बासी बनाइयो, होइन?
हजुर।
उसले चाहिँ टाउकोमा गुँ गोबर खनियाएर ऐन कानुन बनाएर देशमा, होइन, उसको जमिन खोसियो, होइन? अनि आज तिनीहरूको पक्ष
राजेशजी, तपाईँ चाहिँ तराईमा भूमिहीन दलितहरूसँगको पनि एउटा सङ्गतमा, अव्यवस्थित बसोबासहरूसँग पनि सङ्गतमा हुर्केको बुझेको थापाको पात्र पनि हो। त्यसकारण यो प्रधानमन्त्री बालेनले जो कदम चाल्न खोजेका छन् नि, तपाईँलाई कस्तो लागिरहेको छ यसको अलिकति ठ्याक्क सिधा सिधी टिपिकल्ली त्यो सुनौ, त्यसपछि यसको पृष्ठभूमिमा जाउँ।
मैले
बालेनको यो तयारीलाई तपाईँ कसरी लिनुहुन्छ?
पहिलो कुरा त विकल्प र व्यवस्थापन बिनाको कसैलाई चाहिँ डोजर लगाएर उठीबास लगाउनु भनेको त्यो अपमान हो, त्यो नागरिकमाथिको धेरै ठुलो अपमान हो। त्यो हुँदाखेरि त्यो कुनै होटलमा गएर, लजमा गएर अपमानपूर्ण तरिकाले चाहिँ व्यवस्थापन गर्छु र यसलाई उठीबास लगाउँछु र पछि व्यवस्थापन गर्छु भनेको जुन जनताले उसलाई भोट दियो यहाँसम्म पुगेर बालेनलाई अथवा चाहिँ रासोपालाई यत्रो भोट दिएर पठाएको छ, उनीमाथिको धेरै ठुलो अन्याय हो।
उसलाई भन्नाले ए
हरेक मान्छेको इज्जत छ नि, प्रतिष्ठा छ नि। कसैले उठीबास लगाएर होटलमा राखिदिने अनि सार्वजनिक जमिन चाहिँ हर्पियो भनेर उसलाई उठीबास लगाउनु, त्यसलाई परीक्षण गरौँ न। 11-12 हजार 3 करोड पब्लिकमा 11-12 लाख नागरिक चाहिँ भूमिहीन सुकुम्बासी ठुलो होइन नि त। त्यसमा पनि 8,000 9,000को हाराहारीको चाहिँ विगतमा लाल पूर्जा दियो, कस्ता मान्छेले पाए, कस्तालाई दियो, त्यसलाई परीक्षण गरौँ न, त्यसलाई अनुसन्धान गरौँ न। धेरै भूमिहीन सुकुम्बासीलाई हुकुमबासीले नै कति मान्छे नै होला त्यो भित्र, त्यो हुकुमबासीसँग कति जमिन होला ल विचार गरौँ त, कति हर्फे होला। अथवा काठमाडौँमा आएर एउटा खोला किनारमा आएर चाहिँ कति नै जग्गा, कति आना जग्गामा चाहिँ बसोबास गर्ला। तर यहाँ हजारौँ हजार हेक्टर, हजारौँ हजार बिघा जग्गाहरू हर्फेका, होइन, तपाईँको के भन्छ हदबन्दी लागेका जमिनदारहरू, जो जमिनदारहरूको चाहिँ जमिन खोज्नु पर्ने छ त्यसलाई चाहिँ राज्यले चाहिँ आफ्नो मातहतमा ल्याउनु पर्ने ठाउँमा त्यो जब 4 आना जमिनमा, 2 आना जमिनमा चाहिँ 10 धुर जमिनमा, 5 धुर जमिनमा बसेकालाई चाहिँ अनि तपाईँ इन्डियामा गएर हेर्नुहोस् त, तपाईँको कति सानो गली कुचीको बाटो हुन्छ, कति राम्रो व्यवस्थापन गरेको छ, होइन? नेपालमा त्योभन्दा त हजारौँ राम्रो सडक र बाटोघाटो छ, कति फराकिलो चाहियो क्या, बुझ्नुभयो नि? त्यो हुँदाखेरि जो सुकुम्बासी जुन ठाउँमा छ नि, सरकारले त्यही ठाउँमा बसोबास दिनु पर्यो। उसले गर्व हजारौँ वर्षदेखि बसेको छ नि,
भनेपछि पहिले पहिचान गर, सक्कली हो कि नक्कली, प्रमाणीकरण गरिसक अनि प्रक्रिया अगाडि बढाऊ, विकल्प सहित तपाईँको कुरा।
होइन? यस्तो छ, यस्तो सक्कली र नक्कली के हुन्छ भने नि भूपालजी, अब यहाँ सक्कली र नक्कली मैले भनिसकेँ, सबैभन्दा ठुलो नक्कली त जमिनदार हो यो देशभित्रको, जो मुठीभर मान्छेको हातमा जमिन छ, अझै पनि तपाईँको भूमिहीन सुकुम्बासी र अव्यवस्थितको नाममा हजारौँ हजार बिघा जमिन लुकाइएको छ कम्पनी परालीको नाममा।
हजुर।
बिजनेस कम्प्लेक्स बनाएर कति ठाउँमा बिक्री वितरण भइसक्यो, त्यसलाई खोज्ने हो कि सुकुम्बासीलाई उठाउने? मैले भनिसकेँ नि, हुकुमबासी यसलाई परीक्षण के गर्ने? धेरै हो भने 11 लाख होइन, 11 लाख 3 करोड पब्लिकमा 11 लाख भूमिहीन सुकुम्बासी केही पनि होइन।
11 लाख हो।
तिनीहरू धेरै हो भनेदेखि अन्यत्र पनि जय जथा छ भनेदेखि यदि उसँग छ भने तपाईँको 2 आना, 3 आना, 4 आना, 5 आना अथवा चाहिँ अन्य ठाउँमा चाहिँ
तर उनीहरूलाई सार्वजनिक जग्गा अतिक्रमण गर्न दिइराख्ने त राजेशजी, तपाईँले यो वकालत गरे त उनीहरूलाई के गर्ने त?
होइन, यस्तो छ। मैले यस्तो भनिरहँदाखेरि
त्यसो भए त काठमाडौँ उपत्यकामा भाडा बस्ने सबैजना खोला किनार सार्वजनिक जग्गा जाँदा भयो नि त, के चाहिँ गर्ने त?
मैले त्यो भनेको होइन, होइन नयाँलाई दिने होइन, बुझ्नुभयो नि, नयाँलाई अतिक्रमण दिनको लागि रोक्नु पर्यो।
हजुर
जो पुरानो पुस्तो पुस्तादेखि बसोबास गर्दै आएको छ त्यो बसोबासको लाल पूर्जा दिनु पर्यो क्या त्यसलाई, बुझ्नुभयो नि।
हजुर, ए
अनि जमिन भनेको के हो? प्राकृतिक चिज हो नि, राज्यको सम्पत्ति हो नि।
हजुर
सबभन्दा पहिला त सरकारले, राज्यले के गर्नु पर्यो? प्राकृतिक राज्यको सम्पत्ति निजीकरणबाटै तोड्नु पर्यो नि त। त्यो निजीकरण किन, लाल पूर्जा किन दिने, व्यक्तिको लागि किन दिने, त्यो चाहिँ अन्त गर्नु पर्यो क्या पहिलो कुरा। यदि त्यो अन्त गरेन भनेदेखि पानधुर जग्गामा बसेका नागरिकलाई पुस्तौँदेखि वर्षौँदेखि कति पुस्ता उसको बितिसक्यो, त्यसलाई उठीबास लगाउने सार्वजनिक उ गर्यो भनेर जसले चाहिँ गुँ गोबर टाउकोमा खन्याएर बिघौँ बिघौँ हजारौँ बिघा चाहिँ होइन हर्पियो, उसलाई सुकुम्बासी भूमिहीन, त्यसको लागि ऐन कानुन छैन, बनाउनु पर्छ कि पर्दैन? त्यसको लागि पनि त बनाउनु पर्यो नि ऐन कानुन।
हजुर हजुर,
पहिलो टार्गेट त त्यसलाई गर्नु पर्यो होइन। मुठीभर मान्छेको हातमा रहेको भूमिहीन सुकुम्बासी जमिनदारहरूको त जमिन चाहिँ खोज्नु पर्यो क्या पहिला, होइन, त्यता लाग्नु पर्यो।
ए त्यतातिर चाहिँ लाग्नु पर्यो।
मैले भनिसकेँ त, त्यो हुकुमबासी अथवा सुकुम्बासी जो खोला किनारमा छ नयाँलाई नदिने, तर जो पुस्तौँदेखि बसोबास गर्छ त्यसलाई त दिनु पर्यो नि त।
तर तिनलाई त उठाउनेतिर लाग्यो बालेन सरकार। अब यो शनिबार आइतबार यो प्रक्रिया अगाडि बढ्छ।
गलत होइन, यस्तो छ,
अघिल्लो पटक उहाँ मेयरै हुँदा पनि यो हुन खोजेको थियो, झडप भएको तपाईँले देख्नु नि भयो।
त्यो हेपेको हो,
अब के हुन्छ त?
त्यही त
त्यति बेला तत्कालीन सरकारले असहयोग गरेका कारण यो अघि बढाएको थिएन। अहिले त आफ्नै हातमा उहाँको सरकार छ।
होइन, यस्तो छ,
उहाँले काठमाडौँ महानगरपालिकासँग समन्वय गरिसक्नु भएको छ। त्यहाँको कार्यवाहक मेयर सुनिता डङ्गोलले भनिसक्नुभयो समन्वय भएको छ।
यस्तो छ के यस्तो यो विषयमा कस्तो हो भने बालेन शाहको होइन पुर्खौली पृष्ठभूमि पनि हेर्नुहोस्, ऊ कुन वर्गका मान्छे हुन् र कसलाई सेवा गर्न खोज्दैछन्।
हजुर
उसकै आफ्नै पुर्खौली जमिनदारी पृष्ठभूमि छ। गएर महोत्तरीमा गएर हेर्नुहोस्, कतिचोटि भिडियो सार्वजनिक भइसकेको छ, सयौँ बिघा जग्गाहरू अहिले पनि छ। भनेपछि उसले आफै चाहिँ उसको, मलाई के लाग्छ भने यो आरोप लगाए जस्तो हुन्छ, मलाई लाग्छ उसकै पिता पुर्खाले पनि कतै न कतै राजा रजौटाहरूसँग घाँटी जोडिएकाले कारणले उसको पनि पुराना महल गएर गाउँमा हेर्नुभयो भनेदेखि ऊ कतै न कतै चाहिँ त पृष्ठपोषक थिए र त्यहाँ केही न केही उसलाई पनि त्यहाँको मौजेदारीको जिम्मा थियो, जसले गर्दा उसले पनि के गर्यो भनेदेखि त्यत्रो जमिन कहाँबाट आयो? त्यही जमिनदार टाउकोमा गुँ गोबर खनियाएर त्यहाँको कमजोर निमुखालाई एकै सालमा भूमि सुधार ल्यायो। त्योदेखि यताको के गरेछ भनेदेखि त्यो कब्जा गरेको खोसेको जमिन हो नि त। त्यो हुँदाखेरि उसको वर्ग हेर्नुहोस् के हो। यदि साँच्चैकै गरिब जनताका प्रधानमन्त्री बालेन शाह हुन् अथवा अहिलेको सरकार हुन् भनेदेखि 11 लाख भूमिहीन सुकुम्बासी जो पुस्तौँदेखि कतिवटा पुस्ता उसको बितेको छ, त्यसलाई परीक्षण गरौँ र त्यसलाई जुन ठाउँमा छ त्यसैको बसोबासको लाल पूर्जा दिनु पर्यो, नयाँ अतिक्रमण बन्द गर्नु पर्यो र सार्वजनिक जग्गाहरू, राज्यका जग्गाहरू जुन जुन ठाउँमा छ कम्पनी परालीको नाममा यहाँ त बलुवाटार नै बेचिएको छ नि त होइन। तपाईँ हेर्नुभयो भने कति घटनाहरू आएको छन्, त्यस्तामा चाहिँ ध्यान दिनु पर्यो कि सरकारले खोजी नीति गर्नु पर्यो, कारवाहीका दायरामा ल्याउनु पर्यो, बरु त्यो ठाउँमा चाहिँ सिफ्ट गर्नु पर्यो होइन।
हो
त्यो भूमिहीन सुकुम्बासीसँग जग्गा छैन भने जग्गाभित्र बरु त्यो श्रमिक वर्ग हो होइन, त्यो जमिनमा काम गर्ने वर्ग हो, उनीहरूलाई जमिनको खाँचो छ, उसलाई जमिन दिनु पर्यो।
हजुर
जसलाई जमिनको जरुरी नै छैन त्योसँग अझै पनि जमिन छ होइन, त्यसको व्यवस्थापन गर्नु, त्यो कब्जा गर्नु पर्यो।
हजुर।
जहाँ तपाईँको बाँझो राखेका जमिनहरू छ होइन, त्यो नीति बनाएर त्यो बाँझो राख्न पाइँदैन होइन। बाँझो राख्यो भनेदेखि राज्यले ल्याउने र त्यो सुकुम्बासी भूमिहीनलाई चाहिँ वितरण गरेर उत्पादनसँग जोड्नु पर्यो होइन, अनि पो हुन्छ त राम्रो कुरा होइन।
तर त्यो बाटोमा नजाने देखियो। अब हेर्नुहोस् है, बालेन सरकार चाहिँ सँग सबै चिडिएको देखिन्छ। अब हारेका राजनीतिक दल चिडिने स्वाभाविक भइहाल्यो। प्रतिस्पर्धी दलका भातृ संस्थाहरू विद्यार्थीका रूपमा जो थिए ती पनि खारेजी प्रक्रिया, ट्रेड युनियनहरू श्रमिकको सर्वहारा भन्ने यी दलीय आबद्धता यो पनि खारेज, शिक्षकका सङ्गठनहरू खारेज, अस्पतालहरूका खारेज, यी जति पनि छन् ती खारेज प्रक्रिया अगाडि बढ्यो। हेर्नुहोस् है, अब ती कुनै खुसी छैनन्।
ठिक छ।
अब सुकुम्बासी तपाईँको अव्यवस्थित बसोबासी पनि खुसी नहुने अवस्था आइ नै गयो। यो चौतर्फी घेराबन्दीले यो सरकारलाई कति सजिलो पार्छ वा कति अप्ठ्यारोमा जाला?
यो इरिटेड, जुन इरिटेड भयो नि, इरिटेडद्वारा सिर्जित समस्या हो।
हजुर।
तर इरिटेड हुँदाखेरि बिना विकल्प यसरी गर्दै हिँड्यो भनेदेखि नि यो पनि अर्को दुर्घटना हो, यो प्रतिशोधमा परिणत हुन्छ क्या, बुझ्नुभयो नि। त्यो हुँदाखेरि प्रतिशोधपूर्ण तरिकाले भोलिको दिनमा ट्याग लाग्ने काम यो सरकारले बालेनले गर्नु हुँदैन, होइन। दोस्रो कुरा के हो भनेदेखि यो जति पनि विद्यार्थी सङ्गठन, ट्रेड युनियन जो दुनियाँदारी खारिज गर्ने भनेको छ नि, अब पहिलो खारिज त जरुरी पनि छ, धेरै ठाउँमा जरुरी पनि छ, किन भनेदेखि यो राजनीतिकरण भएर सबै सेक्टरहरू बिग्रेको पनि छ, नभएको होइन।
हजुर।
तर त्यसको विकल्प दिन सक्नु पर्यो नि त।
हजुर।
त्यसको विकल्प कस्तो खालको दिन सक्नु पर्यो भनेदेखि जुन सेक्टरको मान्छे जुन ठाउँमा छ त्यही ठाउँमा उसको चाहिँ भविष्य देख्ने खालको यो सरकारले नीति ल्याइदिनु पर्यो, होइन।
तर सरकार त्यो बाटोमा गएन।
त्यसले
अब तपाईँले यति मात्रै भन्नुहोस्, मसँग करिब समय सकियो। चौतर्फी जो घेराबन्दी छ, सबै खालको घेराबन्दी, यसबाट यो बालेन सरकारलाई कति सजिलो छ या कति अप्ठ्यारो छ या के हुन्छ यो?
होइन, यो ब्यालेन्स होइन, यो हेर्नुहोस्, यस्तो गोलचक्करमा फस्दै गएको छ, उसले सफल हुनतिर चाहिँ उन्मुख देखिन्छ, तर गोलचक्करमा पनि फस्ने उत्तिकै सम्भावना देखिन्छ। र यो दुइटै समस्याको बिचमा चाहिँ देश फेरि द्वन्द्वमा जान्छ कि होइन, थर्ड द्वन्द्वमा जान्छ कि भन्ने प्रबल सम्भावना बढ्दै गएको देखिन्छ।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि राजेशजी धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।